जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उच्च रक्तचापको समस्या रहेकोले स्वास्थ्य उपचारका लागि आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेले लामिछानेको आइतबार 4 दिन म्याद थप गर्ने क्रममा यस्तो आदेश दिएका हुन्। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको हकमा पनि सोही आदेश दिएको छ। अदालतले भनेको छ, प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचापको समस्या रहेको भन्ने देखिएको हुँदा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि यस अदालतमा पेश गर्नु र अनुसन्धानका क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानवाधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु। अदालतले लामिछाने र जोशीसँगै लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई पनि एउटै कसुरमा थप 4 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। प्रहरीले उनीहरू तीनैजनामाथि सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धी कसुरमा अनुसन्धान नसकिएकाले म्याद थपका लागि आदेश मागेको थियो। पक्राउ परेका कसुरबाट आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्न बाँकी रहेको प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धी कागज प्रमाणपत्र भइ नसकेको, प्रतिवादीहरू संलग्न रहेको सम्बद्ध कसुरको वर्गीकरण गरी अनुसन्धान प्रतिवेदन तयार हुँदै रहेको प्रहरीको दावी छ। सोही आधारमा अदालतले आइतबार 23 गतेबाट लागू हुने गरी 5 जनाको 4 दिन म्याद थपेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरेका छन्। आइतबार झापाको दमकमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गरेका हुन्। उनले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने बताए। देश चलाउन अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो नहुने उनको भनाइ थियो। नयाँ राजनैतिक शक्तिहरूलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा दिए। उनले केही बेर चम्किने र छिट्टै सेलाउने भन्दै प्रधानमन्त्री ओलीले कोही पनि नयाँ शक्तिबाट देश बन्ने भ्रममा नपर्न आग्रह गरे। कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसो भन्दा छिटो बढ्छ, बाँस अलि यत्रो हुँदा नर्कट अलि ठूलो भइसक्छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसकेको हुन्छ। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू पुर्लक्क उम्रिन्छन्, अलि यात्रा हुन्छन्, फेरि ढल्छन्। उनले भने, कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउन भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो हुँदैन देश चलाउनलाई। म त्यतापट्टि जान चाहन्न। विकासको सन्दर्भमा यी सारा उतार चढावको बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लागेको छ। प्रधानमन्त्री ओलीले झुट भ्रम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछोड्ने बताए। उनले लोकतन्त्रलाई अझ सुदृढ गर्ने तर मास्न नदिने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्की भण्डारीले पूर्व गृहमन्त्री रवि लामिछानेलाई बिना कारण हिरासतमा नराख्न आग्रह गरेका छन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आफूहरूले अनुसन्धान गर्नु हुँदैन नभनेको भन्दै बिना कारण हिरासतमा नराख्न आग्रह गरेकी हुन्। सांसद भण्डारीले लामिछानेलाई राति सुतेको बेला मध्यरातमा चितवनबाट पोखरा लगिएको भन्दै त्यसको विरोध पनि गरिन्। ब्लड प्रेसर भएका बेलामा चितवनबाट पोखरा किन लगियो थाहा पाउनुपर्छ, उनले भनिन्। यो संविधान र मानवाधिकारको उल्लङ्घन हो। सांसद भण्डारीले कसैको ज्यान जोखिममा पार्ने अधिकार कसैसँग नभएको बताइन्। पछिल्लो पटक काठमाडौँ र चितवनमा बयान गराएर शुक्रबार रातारात पोखरा ल्याइएका रवि लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। अदालतले 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि 15 दिन म्याद थपेर काठमाडौँ र चितवनमा बयान गराएर पोखरा ल्याइएपछि आइतबार कास्की अदालतमा प्रहरीले 13 दिनको समय मागेर रविलाई अदालतमा उपस्थित गराएको थियो। न्यायाधीश हिमलाल बेलबाछेको इजलासले रविलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप गर्नु अघि रवि लगायतको पछिल्लो अवस्थाबारे चासो राखे। इजलासमा आइतबार रविसँगै पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबीसँग मिलेर रकम हिनामिना गरेको आरोपमा पक्राउ परेकी लीला पछाई लगायतले आफ्नो कुरा राखे। रविका तर्फबाट कानून व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्त, हरि सुवेदी र अधिवक्ता नारायण कणेलले अन्याय भएको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै न्यायाधीश बेलबासेले पालैपालो रवि, छवि र पछाइको अवस्थाबारे सोधेका थिए। रविले आइतबार अदालतमा दुई पटक बोले। एकपटक आफूमाथि प्रहरीले अभद्र व्यवहार गरेको, औषधि खान समेत नदिएको, बिरामी हुँदा रातारात पोखरा ल्याइएको बताए भने अर्को पटक सहकारी पीडित कृष्ण जैसीले बोलेपछि फेरि समय मागे। रविले केही सहकारी अभियन्ताले आफूमाथि राजनीति गरेको आक्रोश उनले इजलासमै पोखे। इजलासमा रविले विशेष गरी राजनीतिक प्रतिशोध साधेको, कसरी हुन्छ आफूलाई सिद्ध्याउने मानसिकता सरकारले राखेको बताए। राति 11-12 बजे माथिको आदेश भन्दै मादक पदार्थ सेवन गरेका प्रहरीले झिङ्गल झ्याङ्गल पार्दै पोखरा ल्याइएको रविको दावी थियो। पोखराबाट 3 दिन काठमाडौँ लगियो। काठमाडौँमा हिरासतको चिसो कोठामा सुत्न सकिरहेको थिइन, निन्द्रा परेको थिएन। त्यहाँबाट लगत्तै चितवन लगियो। 8-9 घण्टाको बयानमा मैले सहयोग गरेकै थिएँ। मेरो बिहानैदेखि टाउको दुखेको थियो। रविले अदालतमा न्यायाधीशसँग भने, मलाई गाह्रो भएको छ, अस्पताल लगिदिनुहोस् भनेर पटक पटक आग्रह गरे। बयान सकिएपछि सुत्नका लागि तयार हुँदै थिए। त्यहाँका एसपीले आएर तपाईँ पोखरा जानुपर्ने भयो भन्नुभयो। भोलिपल्ट बिहान बरु 7 बजे नै जाउँला, आज आराम गर्न दिनुस् भनेर आफूले पटक पटक आग्रह गरेको रविको भनाइ थियो। पोखरा होइन, आफूलाई अस्पताल लगिदिन आग्रह गरेको रविले बताए। मादक पदार्थ सेवन गरेका केही प्रहरीले आएर जबरजस्ती उठाएर राख्न खोज्नुभयो। उहाँले मादक पदार्थ सेवन गर्नुभएको छ भने तपाईहरूले मलाई कहाँ लैजाने हो, मेरो परिवार र कानून व्यवसायीलाई फोन गर्ने अवसर दिन माग गर्दा पनि सुनिएन र जबरजस्ती गाडीमा राखियो, रविले भनेका थिए। पोखरा आउने बित्तिकै अस्पताल गएको र प्रेसर बढेको देखिएको भन्दै कागजात समेत रविले अदालतमा देखाए। प्रतिशोधको भावनाले आफूलाई ज्यादती गरिएको, परिवारमाथि पनि तनाव दिएको रविले बताएका थिए। आफूले सहकारीको रकम हिनामिना नगरेको र अरूले गरेको गल्तीको भागीदार आफूलाई बनाइएको उनको भनाइ थियो। अहिलेसम्मको अनुसन्धानले नयाँ कुनै तथ्य नदेखाएको भन्दै आफूलाई गलाउनकै लागि देशैभरि डुलाउने दुःख दिने काम भइरहेको इजलासमा रविले भनेका छन्। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका छविलाल जोशीले आफूहरूलाई म्याद थप्दै हिरासत मात्रै राख्ने मात्र भएको बताउँदै सरकारको असक्षमतामाथि प्रश्न उठाएका थिए। सरकारले जीबी राईलाई समातेर ल्याउने र ती सहकारी पीडितलाई न्याय दिन नसक्ने तर आफूहरूलाई थुनिराख्ने काम भएको उनको भनाइ थियो। जीबीसँग जोडिएकै कारण आफूलाई थुनिएको आरोप लीला पछाएको थियो। सहकारीको रकम हिनामिनामा म कहीँ जोडिएको छैन, जीबीसँग मेरो व्यक्तिगत सम्बन्ध हो, जीबीलाई समातेर ल्याए सबै थाहा भइहाल्छ, लीलाले इजलासमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले बताए। अर्का नेचर हब्सका सञ्चालक रामबहादुर खनालको अवस्थाबारे पनि न्यायाधीशले चासो राखे, तर उनी भने बोलेनन्। जाहेरीवालाका तर्फबाट बहस गर्दै अधिवक्ता पराजुलीले मानव अधिकारको उल्लङ्घन रविका हकमा मात्र नभएको, रकम हिनामिना हुँदा धेरैको ज्यानै गएको, कतिको घरबार बिग्रिएको, कति डिप्रेसनमा गएकाले हजारौं सहकारी पीडितको पनि मानव अधिकार उल्लङ्घन भएको बताएका थिए। जाहेरवाला कृष्ण जैसीले हजारौं रवि गृहमन्त्री हुँदा आफूहरूको निवेदन समेत प्रहरीले नलिएकाले रविलाई हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताएका थिए। त्यस लगत्तै रविले सहकारी पीडितप्रति आक्रोश पोखेका थिए। केही सहकारी अभियन्ताले राजनैतिक दलको आडमा आफूलाई सिद्ध्याउन खोजेको भन्दै आक्रोश पोखेका थिए। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागजात, प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने देखिएको बताएका थिए। केही प्रमाण पुष्टि भएर आउने क्रममै रहेकाले म्याद थप्न माग गरेका थिए। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि छैठौं पटक म्याद थपिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाएको छ। समितिकै सिफारिस अनुसार रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा पक्राउ गरी सम्पत्ति अनुसन्धान गरिरहेको छ। पक्राउ पुर्जी जारी भएका पोखरासँगै बुटवल, काठमाडौँ र चितवनमा रविको बयान भइसकेको छ भने वीरगञ्जमा पनि रवि छविको पक्राउ पुर्जी भएको छ। अब रविलाई बयानका लागि वीरगञ्ज पनि लगिनेछ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छविलाल र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू समाजवाद निर्माणको अभियानमा निरन्तर लागिरहेको बताएका छन्। गोर्खाको भीमोदय बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष गणेश कुमार श्रेष्ठद्वारा लिखित पुस्तालाई पुर्खाको नासो पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डालाई समाजवादको आधार स्तम्भका रूपमा अघि बढाइरहेको बताएका हुन्। प्रचण्डले आफ्नो नेतृत्वका तीनवटा सरकारलाई फरक दृष्टिकोणले मूल्याङ्कन गर्दै भने, पहिलो कार्यकालमा म मध्य पहाडी लोकमार्ग र गरिबको कृषि ऋण मिनाहा जस्ता नवीन पहलमा केन्द्रित।
केन्द्रित भए। दोस्रो कार्यकालमा संविधानको कार्यान्वयन र नेपाललाई लोडसेडिङ मुक्त बनाउने चुनौतीको सामना गरे। तेस्रो कार्यकालमा आर्थिक मन्दी र भ्रष्टाचार जस्ता चुनौतीका बीच सुशासन र समृद्धिको अभियानलाई बलियो बनाउने काम गरे। उनले तेस्रो कार्यकालले विशेष महत्व राख्ने भन्दै समाजवाद निर्माणको ढोका समेत खोल्न सक्षम भएको दावी गरे। म तेस्रो पटक प्रधानमन्त्री हुँदा देश निराशाजनक अवस्थामा थियो, तर मैले सुरु गरेको अभियानले जनतालाई नयाँ आशा मात्रै दिएन, समाजवादको आधार निर्माणमा टेवा पुर्यायो, प्रचण्डले भने। कार्यक्रममा प्रचण्डले राजनीतिमा पूर्णकालीन रूपमा प्रवेश गर्नुअघि आफूले 3 वर्ष शिक्षकको रूपमा बिताएको स्मरण गरे। अरूघाटमा म शिक्षक मात्र बनेको थिइनँ, मैले किसानका लागि प्रौढ कक्षा, कृषि आधुनिकीकरण र सरसफाई अभियान पनि चलाएँ। यसले मलाई जनतासँग प्रत्यक्ष जोडिन सहयोग गर्यो, उनले स्मरण गरे। आरुघाटलाई आफ्नो जीवनको दिशा तय गर्ने आधारका रूपमा लिँदै उनले जनताका लागि काम गर्ने प्रेरणा त्यहीँबाट प्राप्त भएको बताए। नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक संरचनालाई जोड दिँदै प्रचण्डले राष्ट्रिय एकता कायम गर्न समुदायहरूको पहिचान र संस्कृति संरक्षण अपरिहार्य भएको बताए। हरेक समुदायको संस्कृति राष्ट्रिय सम्पदाको रूपमा स्थापित गर्न म निरन्तर लागिरहेको छु, उनले भनेका छन्। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको दमकमा पहिचानवादीहरूले प्रदर्शन गरेका छन्। प्रधानमन्त्री ओली पुग्नासाथ पहिचानवादीहरूले प्रदर्शन गरेका हुन्। तत्कालीन प्रदेश 1ले कोशी नाम पाएसँगै पहिचानको आधारमा नामाङ्कन हुनुपर्ने माग राख्दै पहिचान पक्षधर आन्दोलनरत छन्। विरोध प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले केदार धिमाल, मातृका धिमाल, एलबी पालुङवा, सोम चेम्जोङ, फोराहाङ, तीर्थ खड्का र विवेक सुनवारलाई नियन्त्रणमा लिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समर्थकले मेची नगरमा प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाएका थिए। प्रधानमन्त्री ओली दमक नगरपालिका 3 दापगाँछीमा बनेको 18 तले भ्यू टावरको उद्घाटनका लागि आइतबार झापा पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिरासतमा रहेका सभापति रवि लामिछानेमाथि सरकार र प्रहरीबाट अमानवीय व्यवहार भएको आरोप लगाउँदै आएको छ। शारीरिक अवस्था ठिक नहुँदा पनि चितवनबाट मध्यरातमा जबरजस्ती पोखरा लगिएको भन्दै रासोपाका नेताहरूले विरोध जनाइरहेका छन्। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र पठाएर यस विषयमा छानबिनको माग गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि रविका आलोचकका रूपमा चिनिएका राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले समेत उनलाई हिरासतमा गएर भेटे। उनीहरूले पनि रविमाथि सरकारले प्रतिशोधपूर्ण र मानवता विरोधी व्यवहार गरिरहेको आरोप लगाएका छन्। चितवनमा यसअघि रवि लामिछाने समर्थकको प्रदर्शनमा प्रधानमन्त्रीको पुतला दहन रोक्न नसकेको भन्दै सरकारले प्रहरी प्रमुख र सीडीओको सरुवा गरेको थियो। त्यसपछि हालका प्रहरी प्रमुख एसपी गौतम मिश्र र प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेललाई चितवन पठाइएको हो। विवाद बढेपछि चितवन प्रहरीले लामिछानेमाथि कुनै अमानवीय व्यवहार नगरिएको भन्दै सार्वजनिक प्रष्टीकरण दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भेषराज रिजालले विज्ञप्ति जारी गर्दै नेपालको कानून अनुसार सुरक्षा सतर्कता अपनाएर चितवनबाट पोखरा पुर्याइएको दावी गरेका छन्। मंगलबार काठमाडौँबाट पहिलो उडानमा चितवन लगिएका लामिछानेलाई त्यसै दिन 2 घण्टा बयान गराइएको थियो। भोलिपल्ट मंगिर 19 गते बुधबार बिहान 8 बजे नै उनलाई बयानको लागि जिल्ला सरकारी वकिलको कार्यालय लगियो। रविलाई सोध्न अनुसन्धान अधिकृतले 70 र पछि थप 4 गरी 74वटा प्रश्न तयार पारेका थिए। अनुसन्धानका क्रममा कुनै पनि प्रश्नको जवाफ दिन्न भन्न पनि पाइन्छ, तर लामिछानेले सबै प्रश्नको जवाफ दिए। अघिल्लो दिन 25वटा मात्रै प्रश्नको जवाफ लेख्न भ्याइएपछि भोलिपल्ट बाँकी प्रश्न सोध्ने काम भयो। बिहानै सरकारी वकिलको कार्यालय पुर्याइएका कारण बिहानको खाना र बेलुकाको खाना समेत बयान कक्षमै व्यवस्था गरिएको थियो। लामिछानेले 3 जिल्लामा गरिएको मध्ये चितवनको बयान प्रक्रिया सहज भएको बताएको जिल्ला सरकारी वकिलको कार्यालय स्रोतको भनाइ छ। स्रोतका अनुसार प्रश्नको एक प्रति उनको टेबलमा नै राखिएको थियो। एउटा प्रश्नको जवाब सकिएपछि उनी स्वयं अर्को प्रश्नमा जान्थे। बीचमा केही क्रस गर्नु परे मात्रै अनुसन्धान अधिकृतले प्रश्न गर्थे। आधा आधा घण्टामा चिया पिउँदै बयान टुङ्ग्याएका थिए उनले। लामिछानेको जवाफ 39 पेजमा टाइप गरेर प्रमाणित गरेर समेत सकिँदा बेलुकाको 8 बजिसकेको थियो। 8 बजे बयानको प्रक्रिया सकिए पनि केही बेर भलाकुसारीपछि सरकारी वकिलको कार्यालयबाट उनलाई प्रहरी कार्यालय पठाउँदा रातको करिब 9 बजेको जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले जानकारी दिए। लामिछानेको बयान चलिरहँदा बाहिर प्रदर्शन चर्किएको थियो। रासोपा कार्यकर्ताबाट ढुङ्गा प्रहार भयो भने प्रहरीले पानीको फोहरा, अश्रु ग्यास समेत हान्यो। बयानका क्रममा एक दुई पटक बाहिरको वातावरणबारे सोधे पनि उनलाई यस विषयमा अनुसन्धान अधिकृतले केही बताएका थिएनन्। रविलाई जिल्ला प्रहरी कार्यालय पर्साले पनि पक्राउ पुर्जी जारी गरिसकेको थियो। यसबारे उनी जानकार थिए। उहाँले यतैबाट वीरगञ्ज गएर पोखरा फर्किन पाए हुन्थ्यो भन्नुभएको थियो, स्रोतले भन्यो। तर हामीलाई राति नै पोखरा पठाउने गरी बयान सकाउन भनिएको थियो। प्रहरीले दिउँसोको प्रदर्शनपछि राति नै स्थानान्तरण गर्ने तयारी गरेको भए पनि रविलाई बताएको थिएन। रविले निस्कने बेलामा सरकारी वकिल कार्यालयमा आज टाउको दुखेको पनि छ, भोलि 11 बजेतिर पोखरा जाने होला भनेका थिए। राति 9 बजे जिल्ला प्रहरी कार्यालय चितवन लगेपछि उनले रासोपा रासोपाका नेताहरूसँग भेट गरे। दिनभर भएको सडक प्रदर्शनबारे पनि उनलाई जानकारी गराइयो। रविले आफू सुतिसकेपछि मध्यरातमा उठाएर झाङ्गल झुङ्गल पार्दै गाडीमा चढाइएको भेट्न आएका नेताहरूलाई बताएका छन्। आफूले स्वास्थ्य परीक्षणको माग गर्दा पनि सुनवाई नभएको उनको भनाइ छ। साथै आफूलाई उठाउन आएका मध्ये एक प्रहरीले मापसे गरेको दावी पनि रविले गरेका छन्। चितवन प्रहरीले भने यसको खण्डन गरेको छ। सूचना अधिकारी रिजालले जारी गरेको विज्ञप्तिमा बयान सकिएर जिल्ला सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्किएपछि उनलाई हिरासत कक्षमा नलगी आफन्त भेटघाट गर्न दिएको र भेटघाट कक्षबाटै राति 12:05 पोखरा हिँडाइएको उल्लेख छ। हवाई उडानका लागि प्रतिकूल मौसम र रवि स्वयंको सुरक्षाका खातिर मध्यरात गाडीमा लैजानु परेको रिजालले दावी गरेका छन्। स्रोतका अनुसार त्यस रात प्रहरीले अचानक ल हजुर अब पोखरा जानु पर्यो भनेपछि लामिछाने आश्चर्यमा परेका थिए। उनले 12 घण्टासम्म बयान दिँदा आफू थाकेको, टाउको दुखेको र प्रेसरको समस्या पनि रहेको भन्दै अर्को दिन लैजान अनुरोध गरे, तर प्रहरीले अहिले जानुपर्ने अडान लियो। प्रहरीले तपाई नमान्ने भए हामीले बल प्रयोग गरेर भए पनि लैजानुपर्छ भनेपछि रवि आक्रोशित हुँदै किन बल प्रयोग गर्नु पर्यो, म गइहाल्छु नि भनेर गाडीमा बसेको प्रहरी स्रोतले बतायो। डीएसपी रिजालको कमान्डमा चितवन प्रहरीले राति 3 बजे लामिछानेलाई 3 घण्टाको यात्रापछि पोखरा पुर्याएको थियो। रविको समग्र बयान प्रक्रियामा चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रको भूमिकामाथि पनि प्रश्न उठेको छ। प्रहरी संगठनभित्र एसपी मिश्रले व्यक्तिगत स्वार्थ प्रेरित भएर लामिछानेको बयान प्रक्रियालाई जानाजान संवेदनशील र सुरक्षा जोखिमयुक्त देखाउन चाहेको चर्चा छ। चितवन सरुवा भएर आउनु अघि उनी पर्सा जिल्लाको प्रहरी प्रमुख भएर जान चाहेका थिए। लामिछानेको बयान सहज रूपमा गराउन सके भने रोजेको स्थानमा पठाइदिने आश्वासन पाएपछि उनी चितवन आएको बुझिएको छ। उहाँलाई रवि लामिछानेको बयानका लागि मात्रै भनेर चितवन पठाइएको हो। स्रोतले भन्यो, उहाँले आवश्यक ठाउँमा निषेधित क्षेत्र घोषणा गर्नु भएन, प्रहरीको गेटसम्म आउन दिएर प्रदर्शनकारीलाई उत्तेजित बनाउन खोजेको देखिन्छ। उहाँले आफै सुरक्षा जोखिम निम्त्याएर गाह्रो काम फत्ते गर्ने भनेर देखाउन खोज्नु भएको हो। एसपी मिश्र भने प्रहरीले बल प्रयोग नगरेको दावी गर्छन्। सुरक्षाको अवस्था र आइतबार म्याद थप गर्नुपर्ने कारणले नै चितवनबाट पोखरा लगिएको उनले बताए। बिहिबार बिहानै माथिको निर्देशन अनुसार आफूले चितवनबाट राति नै पठाइएको उनको भनाइ छ। चितवनका प्रमुख जिल्लाधिकारी प्रकाश पौडेलले अदालतबाट पक्राउ पुर्जी भएपछि बयान गराएर सुरक्षाको अवस्था आकलन गरी सम्बन्धित जिल्लामा फिर्ता गर्नु नियमित सामान्य प्रक्रिया भएको बताए। उहाँहरू मानवाधिकार आयोग जानुभएको भन्ने मलाई जानकारी छ। प्रमुख जिल्लाधिकारी पौडेलले भने प्रहरीले नियमित प्रक्रिया अनुसार कानून सम्मत तरिकाले नै उहाँलाई पोखरा लगेको हो। यसको लागि अरू कुनै आदेश वा निर्णय चाहिँदैन। चितवन प्रहरीले आइतबार विज्ञप्ति जारी गर्दै भनेको छ, नायब उपरीक्षकको कमान्डमा रविलाई कास्की लगिएको भन्दै तथ्यहीन, भ्रामक एवं झुटा समाचार सम्प्रेषण भएको भन्दै प्रहरीले ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरीका कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने जस्ता भ्रामक, झुट्टा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय चितवनको गम्भीर ध्यानाकर्षण भएको छ, प्रहरीले भनेको छ। सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानवाधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। लामिछानेको जीवधनको सुरक्षा तथा मानवाधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील समेत गरेको छ। रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गरिनुपर्ने, उनी विरुद्ध भएका मानवाधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानून बमोजिम कारबाही गर्नुपर्ने माग राखिएको छ। राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक मानवाधिकारको रक्षार्थ सम्मानित आयोगबाट सक्रिय कदम चाल्न रासोपाले आग्रह गरेको छ। प्रहरी अनुसन्धानका लागि भनी लगिएको उहाँलाई विभिन्न किसिमले मानसिक यातना दिनुका साथै मानवाधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएकोतर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौं, पत्रमा भनिएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा संचार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैरकानूनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको पार्टीको आरोप छ। लोकप्रिय नेता सांसद रवि लामिछानेको मानहानि, गोपनीयताको हननका साथै चरित्र हत्या गर्ने कार्य भइरहेको छ। यसरी न्यायिक प्रक्रियालाई प्रभावित पार्न राज्य संयन्त्र एक सार्वजनिक व्यक्तिका विरुद्ध नियोजित रूपमा परिचालन गरिएको छ, पत्रमा भनिएको छ। चितवनबाट अमानवीय ढंगले पोखरा स्थानान्तरण गरिएको भन्दै रासोपाले आपत्ति जनाएको छ।
सभामुख देवराज घिमिरेले सांसदहरूले कानून बनाउनुको सट्टा सरकारको मुख ताक्ने प्रवृत्तिका कारण कानून नबनेको बताएका छन्। आइतबार 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताएका हुन्। उनले संविधान जारी नभएको र मुलुक संघीयतामा नगएको अवस्थामा बनेको कानूनमै टेकेर संसद चलिरहेको उल्लेख गर्दै उक्त कानूनलाई समय सापेक्ष बनाउनु पर्ने माग गरे। 18 वर्षदेखि एउटै कानूनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। सभामुख घिमिरेले भने, हाम्रो कानून हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानून कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र छ। 18 वर्षअघि बनाएको कानून समय सापेक्ष बनाएर जानुपर्ने कुरा धेरै महत्वपूर्ण छ। यसमा हाम्रो ध्यान गइरहेको छैन। संसद सेवालाई थप प्रभावकारी बनाउन कानूनी रूपमा अघि बढ्न जरुरी रहेको उल्लेख गर्दै उनले त्यसका लागि 18औं संसद सेवा दिवसले प्रेरित गर्ने विश्वास व्यक्त गरे। संसद प्रभावकारी बनाउन सबै राजनीतिक दल, विज्ञ, कर्मचारी र सांसदहरूको महत्वपूर्ण भूमिका रहने उनको भनाइ छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव भएको भन्ने गलत प्रचार गरिएको बताएका छन्। आइतबार कला परिषदमा आयोजित फोटो प्रदर्शनी अवलोकन पश्चात संचारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अर्थमन्त्री पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर आएका समाचारहरूमा कुनै सत्यता नभएको बताएका छन्। उनले गलत प्रचार गर्नेहरूले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर मनको लड्डु घिउसँग खानु बाहेक अरू केही नभएको भन्दै गलत समाचारले कसैलाई पनि फाइदा नगर्ने उल्लेख गरे। उनले प्रधानमन्त्रीको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको उल्लेख गरे। उनले केपी शर्मा ओली प्रधानमन्त्री भएर सन् 2016, 2018 र 2024मा गरेको चीन भ्रमण सफल र उपलब्धिपूर्ण भएको जिकिर गरे। उनले भ्रमणबाट नेपालले महत्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै त्यसले नेपालको दीर्घकालीन विकासमा सहयोग पुग्ने बताएका छन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेका छन्। आइतबार दिउँसो 2:30 बजे सभापति देउवा र सहायक विदेश मन्त्री लू बीच भेट भएको सभापति देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिए। दिउँसो 2:30 बजे उहाँहरूबीच भेटवार्ता भएको हो, देउवाले भने। सो क्रममा उनीहरूबीच दुई देशको आपसी हित र समसामयिक विषयमा छलफल भएको भानु देउवाले बताए। 3 दिने नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री लू आइतबार काठमाडौँ आइपुगेका हुन्। भारत र श्रीलंकाको भ्रमणपछि उनी नेपाल आएका हुन्। चिनिया बाबु र अमेरिकी आमाका छोरा डोनाल्ड लूले नेपालमा 30 वर्षअघि आफ्नी जीवनसाथी पाएका थिए। त्यो प्रेम जोडीले बस चढेर जनकपुर सौराहा घुमेको थियो। अमेरिकी सहायक विदेश मन्त्रीको कार्यकाल सकिन लाग्दा विदाई भेटको शैलीमा आइतबार काठमाडौँ ओर्लेका लूसँग नेपालसँग जोडिएका व्यक्तिगत पल जति मिठा छन्, कूटनीतिक जीवनका पल भने त्यति प्रिय छैनन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको कार्यकाल सकिने गर्दा उनको प्रशासनका सहायक विदेश मन्त्री लूको पनि कार्यकाल यही जनवरी 2025 को पहिलो साता अर्थात् पुसको तेस्रो साता सकिँदैछ। कार्यकालभरि आधा दर्जन जति पटक नेपाल आइसकेका यिनै अमेरिकी मन्त्रीले 3 वर्षअघि माघ 2078मा एमसीसी अनुमोदनका सिलसिलामा नेपालका ठूला 3 दलका शीर्ष नेताहरूलाई वासिङटन डीसीबाट टेलिफोन गरी थर्काएका थिए। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना विभिन्न देशहरूको आर्थिक विकासमा केन्द्रित हुने भनेर घोषणा गरिएको अमेरिकी अनुदान कार्यक्रम हो। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने लक्ष्य यो परियोजनाले लिएको बताइएको छ। नेपालमा यही सहायता लिने कि नलिने भनेर चर्को बहस भइरहेका बेला लू लगायत अमेरिकी उच्च अधिकारीहरू तारन्तार नेपाल भ्रमणमा थिए। नेपालमा यही सहायता लिने कि नलिने भनेर चर्को बहस भइरहेका बेला लू लगायत अमेरिकी उच्च अधिकारीहरू तारन्तार नेपाल भ्रमणमा थिए। 27 माघ 2078मा लूले अमेरिकाबाट फोन गर्दै तत्कालीन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि प्रमुख प्रतिपक्षमा त्यसबेला रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लूले एक महिनाभित्रमा एमसीसी पास नभए नेपाल चिनिया हस्तक्षेपको शिकार बनेको अर्थमा आफूले बुझ्ने भनी चेतावनी दिएका थिए। उनले बाँकी कुरा नेपालमा रहेकी एमसीसी उपाध्यक्ष फातिमा सुमारसँग गर्न एक किसिमको निर्देशन नै थमाए। लूको जवाफमा एमाले अध्यक्ष ओलीले जे भन्नुपर्नेछ सत्ता पक्षलाई भन्न भन्दै आफू सत्तामा नरहेको सम्झाएका थिए। स्मरण रहोस्, सन् 2021 को फेब्रुअरी 28 अर्थात् 2078 को फागुन दोस्रो सातासम्म एमसीसी पास गरिसक्न अमेरिकाले जोड दिएको थियो। नेपालमा भने अर्को वर्ष 2079 सालमा 3 तहकै चुनाव आइरहेकाले चुनावभन्दा अघि एमसीसी पारित गराएर राष्ट्रघातको अबजस लिन कतिपय दल र नेता तयार थिएनन्। त्यही बीचमा पेश भएका लूको आक्रामकताले नेपाल अमेरिका कूटनीतिमा थपेको तिक्तता पनि झट्टै बिर्सिहाल्ने खालको छैन। त्यसैको आसपासमा भारत आइपुगेका अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले तत्कालीन प्रधानमन्त्री देउवालाई दिल्लीबाटै एमसीसी अनुमोदन जोडेर फोन गरेका थिए। जे भए पनि अन्तत नेपालले एमसीसी पास गर्यो। अमेरिकासँग सडकमै पोखिन थालेको तिक्तता क्रमशः हराउँदै गयो। तिनै चर्चित पात्र लु बाइडेन प्रशासनका दक्षिण तथा मध्य एसिया हेर्ने अधिकारीका रूपमा विदा हुने क्रममा भारत श्रीलंका भ्रमण सक्दै नेपाल आएका थिए। उही हाँसी मजाक र हार्दिकताको हावभावमा लूले नेपाली नेतृत्व भेट्न चाहे पनि प्रधानमन्त्री केपी शर्मा ओली भने सुट्ट झापा लागिदिए।
प्रधानमन्त्रीको कार्यालयका एक उच्च अधिकारीले भने उहाँको पूर्व निर्धारित कार्यक्रम हो, लु आउनु र उहाँ झापा जानु भनेको संयोग मात्रै हो, यसलाई कूटनीतिक तिक्तताको रंग दिन आवश्यक छैन। प्रधानमन्त्री कार्यालयले जे भने पनि लु भ्रमणको कार्यसूची याद गर्नुपर्ने खालको छ। प्रधानमन्त्री सहित ठूला तीन दलका नेता भेट्न चाहेका लुलाई प्रधानमन्त्रीले न्यानो रेस्पोन्स नगरिदिएपछि कांग्रेस र माओवादी केन्द्रका प्रमुखलाई भेट्ने कार्यसूची पनि औपचारिक सेड्युलबाट हट्यो। अमेरिकी दूतावासले सार्वजनिक गरेको कार्यक्रममा नागरिक समाज र युवा अगुवा मात्रै भेट्ने भनिएको छ। सोमबार इसी मोडसँगको एक सम्झौता हस्तान्तरणमा सहभागी भएर मन्त्री लु स्वदेश फर्कनेछन्। देउबा र प्रचण्डसँग भेटको कार्यसूची नखुलाइए पनि सहायक विदेश मन्त्री लुले उनीहरूलाई आइतबार अपराह्न भेटे। देउबाका स्वकीय सचिव भानु देउबाले भने लुसँग द्विपक्षीय हितका बारेमा नेपाल र अमेरिकाको लामो मित्रता अनि समसामयिक विषयमा कुराकानी भयो। अमेरिका तथा पश्चिमा राष्ट्रसँग तुलनात्मक खुल्ला र उदार मानिने देउबासँग भेटका विषय विस्तृत रूपमा खुलाइएको छैन। माओवादी अध्यक्ष प्रचण्डसँग लुको भेट पछिल्लो संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने समसामयिक विषयमा केन्द्रित भएको सचिवालयले जनाएको छ। प्रचण्डले नेपाललाई दिँदै आएको सद्भाव र साथका लागि लुलाई धन्यवाद पनि दिए। हामीले नेपालमा शान्ति प्रक्रिया बहुमत र अल्पमत वा सत्तापक्ष र विपक्षको रूपमा नलिएर राष्ट्रिय सहमतिका साथै टुङ्ग्याउँदैछौँ। यो हाम्रा लागि मात्र होइन, शान्ति र स्थायित्व चाहने अन्तर्राष्ट्रिय समुदायका लागि पनि खुसीको कुरा हो, प्रचण्डले लुसँग भने। टीआरसी विधेयक पारित भएपछि जसरी अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेको छ, यसले हामीलाई खुसी बनाएको छ। लु खासमा आफ्नो राजनीतिक कूटनीतिक जीवनको उत्तरार्धतिर रहेका वरिष्ठ अमेरिकी अधिकारी हुन्, जसको नेपाल आगमनले एकदमै ठूलो अर्थ नराख्न सक्छ। यसै पनि उनले समर्थन गर्ने बाइडेन प्रशासन रहेको डेमोक्रेटिक पार्टी अमेरिकामा रक्षात्मक बन्न गएको छ। नेपालमा भने भर्खरै प्रधानमन्त्री ओलीले चीनमा बीआरआई सहकार्य फ्रेमवर्क सम्झौता गरी नेपाल फर्केको अनि उनको सरकार यसै कारण ढल्न सक्ने अनुमानहरू चलिरहेका छन्। यसैबेला पूर्व निर्धारित तीन देशको भ्रमणका क्रममा लु आइपुगे पनि उनको आगमनलाई नेपालमा सम्भावित सत्ता परिवर्तनको सदाबहार हल्लाकै पछिल्लो संस्करणका रूपमा जोड्न थालिएको छ। आइतबार एकै दिन प्रचण्ड निवास खुमलटारमा अनि देउबा निवास बुढा नीलकण्ठमा पुगेका लुले ती नेतासँग साझा गरेका पल हँसमुख र खुलस्त तस्बिरहरूमा कैद छन्। अघिल्लो पटक लु नेपाल आउँदा प्रचण्ड पत्नी सीता गुमाएको शोकमाथि लु प्रचण्डलाई निवासमै समवेदना साट्न फूलका गुच्छा लिएर पुगेका थिए। लुले आफ्नो विदाई भेटलाई मिठो बनाउन गरेको मेहनत आइतबार सार्वजनिक तस्बिरहरू हेर्दै प्रष्ट हुन्छ। भलै यी तस्बिरहरूमा उनले प्रधानमन्त्री ओलीलाई भने समेट्न पाएनन्।
न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।